नमस्कार।
नमस्कार,
नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। ईपीएस परीक्षाको विषयलाई लिएर ललितपुरको बालकुमारीमा भएको प्रदर्शनमा दुईजनाको मृत्यु। मन्त्रीको गाडीमा आगजनी, 18 जना प्रहरी नियन्त्रणमा, छानबिन समिति गठन। जबरजस्ती करणीको आरोपमा राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछाने दोषी ठहर। पुस 25 गते बस्ने इजलासले सजाय निर्धारण गर्ने काठमाडौँ जिल्ला अदालतको फैसला। मुलुकको अर्थतन्त्रमा सोचेको भन्दा बढी सुधार हुँदै गएको प्रधानमन्त्री प्रचण्डको भनाई। दोलखामा प्रस्तावित फिल्म सिटी र तामाकोशी कोरिडोर निर्माणलाई तीव्रता दिइने उल्लेख। मुख्यमन्त्रीहरू सहभागी तहगत अधिकारको कार्य विस्तृतीकरण सम्बन्धी संगोष्ठी हेटौडामा सम्पन्न। तहगत अधिकारको बारेमा प्रधानमन्त्रीलाई भेटेर साझा धारणा बुझाउने निर्णय। गाजाको मध्य क्षेत्रमा इजरायली सेनाको उपस्थितिसँगै हजारौं प्यालेस्टाइनीहरू विस्थापित। विभिन्न शिविरमा आश्रय लिएका करिब 1.5 लाख मानिस अन्यत्र जान बाध्य। र नेपाल सुपर लीगको दोस्रो श्रृङ्खलाको उपाधि भिडन्त भोलि। फाइनल प्रतिस्पर्धामा धनगढी एफसी र ललितपुर सिटी एफसी भिड्दै। समाचार अब विस्तारमा। ईपीएस परीक्षाको विषयलाई लिएर ललितपुरको बालकुमारीमा भएको प्रदर्शनमा दुईजनाको मृत्यु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सवार सरकारी गाडीमा आगजनी गर्ने 18 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच घटनाको सत्य तथ्य छानबिन गर्न गृह मन्त्रालयले 3 सदस्यीय छानबिन समिति गठन गरेको छ।
कोरिया जानका लागि आवश्यक रोजगारी अनुमति प्रणाली ईपीएस परीक्षाको विषयलाई लिएर ललितपुरको बालकुमारीमा भएको घटनाका बारेमा छानबिन गर्न गृह मन्त्रालयले 3 सदस्यीय समिति गठन गरेको छ। अप्रत्याशित रूपमा घटेको घटनाका सम्बन्धमा छानबिन गरी सत्य तथ्य पत्ता लगाई 7 दिनभित्र मन्त्रालयमा प्रतिवेदन पेश गर्ने कार्यादेश दिइएको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक लालमणि आचार्यको संयोजकत्वमा गठन गरिएको समितिमा जिल्ला प्रशासन कार्यालय ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनुवार र राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक बासु सिगदेल सदस्य रहनु भएको छ। यता उच्च अदालत पाटनले ईपीएस प्रणाली मार्फत पानी जहाज बनाउने कम्पनीमा जान आवेदन दिएकाहरू इच्छुक सबैलाई ईपीएस परीक्षामा सामेल गराउन आदेश दिएको छ। न्यायाधीश चन्द्रमणि गेवालीको एकल इजलासले तर्कबहादुर पल लगायतले दायर गरेको निवेदनमाथि सुनवाई गर्दै सबैलाई आवेदन भर्न दिन र परीक्षा प्रक्रियामा सहभागी गराउन आदेश जारी गरेको हो। यस्तै ईपीएस कार्यालयले कोरियाको पानी जहाज बनाउने काममा जान पाउने गरी ईपीएस परीक्षामा सहभागी हुन पाउने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डण्डुराज घिमिरेले अप्रत्याशित घटनाप्रति दुःख व्यक्त गर्दै ऐन कानूनको दायराबाट समस्याको समाधान गर्न सरकार प्रतिबद्ध रहेकाले संयम अपनाउन आग्रह गर्नुभएको छ। कोरियामा पानी जहाज बनाउने काम सिप बिल्डिङको परीक्षामा सहभागी भएर अनुत्तीर्ण भएका युवाहरू बिहिबारेदेखि शाखा पुगेर आक्रोश पोखिरहेका थिए। उनीहरूलाई शाखाले गेटबाट प्रवेश नै दिएको थिएन। पानी जहाज बनाउने कम्पनीका लागि परीक्षा फारम भरेका युवाले अन्य क्षेत्रका लागि परीक्षा दिन नमिल्ने ईपीएस कार्यालयले बताएपछि युवाहरू आन्दोलनमा उत्रिएका हुन्। आक्रोशित युवाहरूले गरेको प्रदर्शनका कारण शुक्रबार बालकुमारी क्षेत्र तनावग्रस्त रह्यो। ग्वारको स्थित ईपीएस कार्यालयमा जम्मा भएका युवाहरूले ग्वारको र कोटेश्वर क्षेत्रमा सड़क अवरुद्ध पारे। सो क्रममा युवाहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सवार सरकारी गाड़ीमा आगजनी गरे। मन्त्री र पीएसओ गाड़ीबाट ओर्लिएपछि उनीहरूले गाड़ीमा आगजनी गरेका हुन्। त्यसपछि बालकुमारी परिसरको परिस्थिति एकाएक नियन्त्रण बाहिर गएको थियो। प्रदर्शनका क्रममा दुईजना युवाको मृत्यु भइसकेको छ। प्रदर्शनले उग्र रूप लिएपछि भीड़ नियन्त्रण गर्न प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको छ भने त्यस क्रममा भएको भागदौड़मा अर्का एकजनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।
गोली लागेर गम्भीर घाइते भएका वीरेन्द्र शाहको उपचारका क्रममा पाटन अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ललितपुरका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक सिद्धि विक्रम शाहले जानकारी दिनुभयो। यसैगरी प्रदर्शनका क्रममा भएको भागदौड़मा गम्भीर घाइते भएर किस्ट अस्पतालमा उपचारका लागि लगिएका जुम्लाका 23 वर्षीय सुजन राउतको पनि मृत्यु भएको वरिष्ठ प्रहरी परीक्षक शाहले जानकारी दिनुभयो। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बालकुमारी घटनाप्रति आफ्नो कुनै सम्बन्ध नभएको बताउनु भएको छ। मन्त्रालयतिर फर्किरहेको गाड़ी बिना कारण जलाइएको बताउनुहुँदै आफ्नो पीएसओले गोली नचलाएको उहाँले दावी गर्नुभयो।
बिना कारण कुनै सम्बन्ध नभएको कुरामा सडकमा गाडी गुडिरहेको छ, आफ्नै मन्त्रालय आफ्नै कार्यालयमा गाडी गइरहेको छ। अब जो जसको सरोकार जहाँ जहाँ थियो त्यहाँ एउटा विषय होला। अब हाम्रो गाडीमा चाहिँ आगजनी गर्नुपर्ने कुनै कारण छैन। बिना कारण यसरी चाहिँ आगजनी गर्ने कुरा र एउटा सरकारी सम्पत्ति बिना कारण चाहिँ क्षति पुर्याउने कुरा यो निकै एउटा खेदजनक कुरा पनि हो।
प्रदर्शनकारीहरूले अन्य केही गाड़ी तोडफोड समेत गरेका छन्। गाड़ीमा आगजनी गर्ने 18 जनालाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ।
काठमाडौँ जिल्ला अदालतले नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान एवं स्पिनर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको छ। जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले क्रिकेटर लामिछानेलाई दोषी ठहर गरेको हो। अदालतले सन्दीपलाई कति समय जेल सजाय गर्ने भन्ने निर्णय भने गरेको छैन। उक्त निर्णय भने अर्को पेशीमा अदालतले गर्नेछ। इजलासले गौशाला 26 को आर्थिक अवस्था कमजोर भएको फाइदा उठाएर सन्दीपले बलात्कार गरेको ठहर गरेको हो। दोषी लामिछानेको सजाय भने पुस 25 गतेको पेशीबाट निर्धारण हुनेछ। अदालतले किशोरी नाबालिग नरहेको ठहर गरेको काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माले जानकारी दिनुभयो।
परिवर्तित नाम गौशाला 26/6/1/7980 को जन्म मिति 2061-3-18मा भएको देखि बर्दात हुँदाका दिन निजको उमेर 18 वर्ष पुगिसकेको देखियो। 18 वर्ष उमेर पुगेको परिवर्तित नाम गौशाला 26/6/1/7980 को नाजुक आर्थिक अवस्था समेतको फाइदा उठाई करणी भएको देखिँदा सहमतिको करणी भन्ने नदेखिएकोले प्रतिवादी सन्दीप लामिछानेले मुल्की अपराध संहिता 2074 को दफा 219(1, 2 र 3 9 बमोजिमको कसुर गरेको ठहर छ। सो संहिताको दफा 219(3) घ बमोजिमको कसुर कायम गरी सजाय गरी पाऊँ भन्ने अभियोग दाबी सो हदसम्म पुग्न सक्दैन। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 9 बमोजिम सजाय निर्धारण सुनवाईको लागि मिति 2080-9-25 गते पेशी तोक्नु। सो मिति अगावै वादी, प्रतिवादी तथा जाहेरवाला पक्षका कानुन व्यवसायीबाट सजायपूर्वको प्रतिवेदन तथा पुलिसलाई भराउनु पर्ने क्षतिपूर्तिको रकम र सोको आधार समेत पेश गर्नु लगाउनु।
यो मुद्दामा आइतबारदेखि निरन्तर बहस भएको थियो। गत वर्ष भदौ 5 गते काठमाडौँको एक होटलमा लगेर नाबालिगलाई बलात्कार गरेको आरोप सन्दीपमाथि लागेको थियो। भदौ 21 गते एक नाबालिगले सन्दीपले आफूलाई पटक पटक बलात्कार गरेको भन्दै प्रहरी वृत्त गौशालामा किटानी जाहेरी दिएकी थिइन्। सन्दीपलाई पुस 28मा उच्च अदालत पाटनले काठमाडौँ जिल्ला अदालतको आदेश बदर गर्दै 20 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो।
झुट्टा विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय सिराहाबाट प्राप्त 6वटा नेपाली नागरिकताको प्रमाणपत्र सरकारले रद्द गरेको छ। यही पुस 5 र 12 गतेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सो जानकारी दिनुभएको हो। बैठकले नेपाल चीन व्यापार तथा भुक्तानी सम्झौता 1981लाई पुनरावलोकन तथा परिमार्जन गर्न नेपालका तर्फबाट मन्त्रालयका सहसचिवको संयोजकत्वमा संयुक्त प्राविधिक कार्यदल गठन गरेको छ। मन्त्री परिषद बैठकले नेपाल विशेष सेवाको गठन, सञ्चालन र सेवाको शर्तहरू व्यवस्था गर्ने सम्बन्धी विधेयकको मस्यौदा तर्जुमा गर्ने सैद्धान्तिक स्वीकृति दिएको पनि सरकारका प्रवक्ता मन्त्री शर्माले जानकारी दिनुभयो। बैठकले आगामी वर्षका लागि 2 दिन सार्वजनिक विदा थप गर्ने निर्णय पनि गरेको मन्त्री शर्माले जानकारी दिनुभयो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। त्यो हिजो पनि हामीले बाहिर सार्वजनिक गरिसकेका थियौं र यो निर्णय अनुरूप अब प्रधानमन्त्री कार्यालयमा रहेको 68 वटा दरबन्दीहरू कटौती हुने भएको छ र 68 जना कर्मचारीहरूलाई अन्यत्र व्यवस्थापन हुनेछ। विक्रम सम्वत 2081 सालमा दिइने सार्वजनिक बिदा तथा कार्यालय समय निर्धारण गर्ने भन्ने निर्णय भएको छ र कार्यालय समय साबिकमा जे थियो त्यही नै व्यवस्था भएको छ, त्यसमा नयाँ कुनै संशोधन भएको छैन। र सार्वजनिक बिदाका सन्दर्भमा पनि साबिकका बिदाहरू कायमै छन् र त्यसमा थप माघ 16 को शहीद दिवसको बिदा र रामनवमी, चैते दशैं भनौँ, रामनवमीको बिदा थप गरिएको छ। अरू बाँकी सबै अब हाम्रो पहिले भइरहेका बिदाहरू नै छन्।
मन्त्री परिषद बैठकले सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 2080, अपाङ्गता भएका व्यक्ति सम्बन्धी राष्ट्रिय नीति 2079, बालबालिका नीति 2079, राष्ट्रिय लैङ्गिक समानता नीति 2077 को कार्यान्वयन कार्ययोजना 2080, संरक्षित क्षेत्रमा पूर्वाधार निर्माणका लागि जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 र राष्ट्रिय स्वास्थ्य संकट व्यवस्थापन समन्वय निर्देशिका 2080 स्वीकृत गरेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रमा सोचेभन्दा बढी सुधार हुँदै गएको बताउनु भएको छ। दोलखा सदरमुकाम चरीकोटमा वृहत दोलखा महोत्सवको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले रेमिट्यान्स 30% वृद्धि भएको उल्लेख गर्दै अर्थतन्त्र लयमा फर्केको बताउनुभयो। प्रधानमन्त्रीको कार्यभार सम्हाल्दा भयानक संकट उन्मुख रहेको अर्थतन्त्र त्यसको एक वर्षपछि लयमा फर्काउन सरकार सफल भएको पनि प्रधानमन्त्रीले बताउनुभयो। 3 महिनालाई पनि नपुग्ने विदेशी मुद्रा सञ्चित दर अहिले 13-14 महिनालाई पुग्ने गरी वृद्धि भएको पनि उहाँले बताउनुभयो। अर्को प्रसंगमा प्रधानमन्त्री प्रचण्डले दोलखामा प्रस्तावित फिल्म सिटी निर्माण र तामाकोशी कोरिडोर सड़क निर्माणलाई तीव्रता दिइने पनि जानकारी दिनुभयो।
असन्तुष्टि गर्नुपर्ने, अझै गर्न पाइएन र गर्न सकिएन भन्ने असन्तुष्टि हो, भएको कामप्रति असन्तुष्टि होइन। म चाहन्छु कि यो अर्को वर्ष मेरो सुरु भएको छ। म अहिले खुट्टा कमाएर प्रधानमन्त्री भएको पनि होइन, दह्रो खुट्टा टेकेर मात्रै प्रधानमन्त्री भए हो म। र दह्रो खुट्टा टेकेर नै सुशासन, सामाजिक न्याय र समृद्धिको एउटा नयाँ अभियानको मैले नेतृत्व गर्दैछु। अब अर्को पटक म अझ गम्भीरताको साथ, अझ दृढताको साथ अगाडि बढ्ने मैले संकल्प लिएको छु।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसले मेलमिलाप दिवसको सन्दर्भ पारेर समुदायमा कांग्रेस नामक अभियान शुरू गर्ने भएको छ। सरकारको कामप्रति केन्द्रीय तहमा नै तीव्र असन्तुष्टि सार्वजनिक भइरहेका बेला जनप्रतिनिधि र स्थानीय स्तरमा रहेर विभिन्न पेशा व्यवसाय गरिरहेका नागरिकलाई जोड्नका लागि अभियान शुरू गर्न लागि कांग्रेसले जनाएको छ।
अब नेपाली कांग्रेस सबै पालिकामा रहेका स्थानीय नागरिकको घर घरमा पुग्ने भएको छ। स्थानीय तहमा रहेका विभिन्न पेशा तथा व्यवसायमा आबद्ध नागरिकको जीवनशैली बुझ्न र उनीहरूका समस्या सुन्न समुदायमा कांग्रेस अभियान सहित कांग्रेस नागरिकको घर आँगनमा पुग्ने भएको हो। केन्द्रीय स्तरदेखि स्थानीय तहमा समेत जनप्रतिनिधिले नागरिकको काम नगरेको गुनासो आइरहँदा नेपाली कांग्रेसले संघ, प्रदेश र स्थानीय सरकारसँग जोडिएका नागरिकको जीवनशैली र समस्या सुन्ने गरी पुस 16 गतेदेखि माघ 16 गतेसम्म अभियान सञ्चालन गर्न लागेको हो। अभियानमा केन्द्रीय पदाधिकारी तथा सदस्यहरू, प्रदेश र जिल्ला स्तरका नेता तथा जनप्रतिनिधिहरू स्थानीय समुदायसम्म पुग्नेछन्।
जनताहरू जुन जुन विषयमा संलग्न हुनुहुन्छ, जस्तो जस्तो व्यवसायमा संलग्न हुनुहुन्छ, उहाँहरूको वस्तुस्थिति बुझ्नलाई हाम्रो साथीहरू जाने हो, बुझ्ने हो, बुझेर मात्रै आउने होइन, स्थलगत समस्या समाधानको लागि स्थलगत प्रयास पनि गर्ने हो। त्यो क्षमता राख्ने साथीहरू पठाउँछौँ र सक्नु भएन भने उहाँले केन्द्रमा प्रतिवेदनमा उल्लेख गर्नुहुन्छ, केन्द्रीय समिति त्यसमा लाग्छ।
नेपाली कांग्रेसका कार्यकर्ताले भने कांग्रेसले सञ्चालन गर्ने अभियानलाई शिक्षा, स्वास्थ्य, रोजगार र सुशासन केन्द्रित गर्न सुझाव दिएका छन्।
विद्यार्थीहरूले देखेको नेपालको सपना कस्तो हो त्यो पूरा गर्नको लागि उनीहरूसँग अन्तर्क्रिया गरेर विकासको मोडल परिवर्तन गर्ने।
शिक्षा नै हाम्रो जग हो र शिक्षा बलियो भने राष्ट्र बलियो हुन्छ भन्ने कुरालाई मनन गर्दै र शिक्षा र स्वास्थ्यमा चाहिँ एकदमै सुधारमुख गर्नुपर्ने अवस्था देखिएको छ।
अब काङ्ग्रेसले चाहिँ जिल्ला जिल्लामा गएर सम्पूर्ण पार्टीहरूलाई समेट्दै कार्यक्रम सञ्चालन गर्नुपर्छ।
मेलमिलाप दिवसको दिनदेखि शुरू हुने अभियान शहीद दिवसको दिन सम्पन्न हुनेछ। नेपाली कांग्रेसले मेलमिलाप दिवसको सन्दर्भ पारेर सबै जिल्ला तथा केन्द्रमा समेत औपचारिक कार्यक्रम गर्ने घोषणा गरिसकेको छ। क्यामेरामा ईश्वर महर्जनका साथ सलुजा दाहाल, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीले परिणाममुखी काम गर्नका लागि अग्रसर हुन सरकारलाई आग्रह गरेको छ। ललितपुरमा सम्पन्न केन्द्रीय कमिटिको बैठकले जनताको दैनिक जीवनको समस्यालाई समाधान गर्ने, सुरक्षाको प्रत्याभूति दिने लगायतको विषयमा धेरै काम हुन बाँकी देखिएकोले परिणाममुखी काम गर्नका लागि अग्रसर हुन सरकारलाई आग्रह गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। वर्तमान गठबन्धन सरकारले एक वर्षभित्र केही राम्रा काम गर्ने प्रयास गरिरहेको निष्कर्ष पनि बैठकले निकालेको उहाँले बताउनुभयो।
र प्रधानमन्त्रीले अब उपरान्त नयाँ गतिका साथ लोकतन्त्रको सुदृढीकरण गर्दै जनमुखी दिशामा सरकार सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएकोमा स्वागत गर्दछ।
पार्टीको अब हुने राष्ट्रिय महाधिवेशनमा बनाइने विधानका सन्दर्भमा केन्द्रीय सदस्यहरूबाट सुझाव प्राप्त भएको र यसलाई व्यवस्थित मस्यौदाको रूपमा केन्द्रीय परिषद बैठकमा पेश गरिने प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो।
संविधानमा व्यवस्था भएको तहगत अधिकारका बारेमा छलफल गर्न बागमती प्रदेशको राजधानी हेटौँडामा भेला भएका सातै प्रदेशका मुख्यमन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरी साझा धारणा बुझाउने निर्णय गरेको छ। सातै प्रदेशका मुख्यमन्त्रीहरू सम्मिलित बैठकले संविधानमा भएको तहगत अधिकारको बारेमा साझा धारणा बुझाउने निर्णय गरेको हो। बैठकपछि पत्रकार सम्मेलनको आयोजना गरी बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले बैठकले संविधानमा भएका प्रदेशको अधिकार सम्बन्धमा 9 बुँदे साझा सहमति बनाएको जानकारी दिनुभयो।
नेपालको संविधान बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप संस्थागत गर्दै तीन तहको शासकीय व्यवस्थाको कार्य सम्पादनलाई थप प्रभावकारी बनाउन संविधान निर्माणमा संलग्न प्रमुख राजनीतिक दलहरूबीच नियमित छलफल गर्न संयन्त्रको विकास गरी राष्ट्रिय सहमति सहितको साझा धारणा निर्माणमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट विशेष पहल हुन अनुरोध गर्ने।
संघीय सरकारले विगतमा गरेका प्रतिबद्धता कार्यान्वयन सन्तोषजनक नभएको बताउँदै सरकारलाई दबाव दिने र कार्यान्वयन नगरेमा आन्दोलन गर्ने निर्णय भेलाले गरेको हो। संविधानमा व्यवस्था भएको तहगत अधिकारका बारेमा छलफल गर्न हिजोदेखि हेटौँडामा शुरू भएको मुख्यमन्त्रीहरूको भेलाले सो निर्णय गरेको हो। यसअघि गत साल 15 र 16 गते गण्डकी प्रदेशको राजधानी पोखरामा बसेको मुख्यमन्त्रीहरूको बैठकका निर्णय कार्यान्वयनका सम्बन्धमा पनि बैठकमा छलफल भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले मुलुकको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रियताको रक्षा गर्ने र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने अभिभारा बोकेको बताउनु भएको छ। नेकपा एमाले चितवनले कालिका नगरपालिकामा आयोजना गरेको कार्यकर्ता भेटघाटमा उहाँले एमाले काम गरेर देखाएको र स्पष्ट दृष्टिकोण भएको पार्टी भएको बताउनुभयो। एमाले अध्यक्ष ओलीले एमाले सरकारको नेतृत्व गरेको समयमा मदन भण्डारी राजमार्ग, पूर्व पश्चिम राजमार्ग चौडा गर्न शुरू गरेको, रेलमार्ग शुरू गरी जनकपुरसम्म रेल पुर्याएको उल्लेख गर्नुभयो।
एमाले बाहेक कोही छैन। तर यो भिजन नेता कार्यकर्ताले जनतामा पुर्याउनु पर्यो अनि मसँग सक्रिय हुनु पर्यो, युवा सङ्घ सक्रिय हुनु पर्यो, विद्यार्थी सङ्गठन।
एमाले सरकारले विकासको लहर ल्याउने प्रयत्न गरेको उहाँको दावी छ। बाँकी समाचार अघि छोटो विज्ञापन।
पुनः स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्रालय अन्तर्गतका निकाय र महाशाखाहरूको कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी बनाउन अंकमा आधारित नतिजा प्रणाली लागू गर्ने बताउनु भएको छ। आर्थिक वर्ष 2080-81 को वार्षिक कार्यक्रम कार्यान्वयनको प्रगति समीक्षा बैठकलाई सम्बोधन गर्ने क्रममा उहाँले मन्त्रालय मातहतका निकाय र महाशाखाहरूको कार्य सम्पादन सन्तोषजनक नभएको भन्दै अंकमा आधारित नतिजा प्रणाली मार्फत मूल्याङ्कन गर्ने बताउनु भएको हो।
संचार तथा सूचना प्रविधि मन्त्रालयको वार्षिक कार्यक्रम कार्यान्वयनको प्रगति समीक्षा कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अंकमा आधारित कार्य सम्पादन मूल्याङ्कन प्रणाली लागू गर्न मातहतका निकायहरूलाई निर्देशन गर्नुभएको हो। त्यसका लागि कार्यतालिका बनाएर हरेक महिनाको प्रगति विवरण मन्त्रालयमा पेश गर्न उहाँले सम्बन्धित निकाय र महाशाखा प्रमुखहरूलाई निर्देशन दिनुभयो।
छलफलमा सबै राम्रो भए जस्तो देखिने तर परिणाममा कमजोरी देखिनुको कारण के हो भन्ने प्रश्न गर्दै मन्त्री शर्माले आफ्नो कामप्रति प्रतिबद्ध भएनौ कि भनेर हरेक निकाय, महाशाखा र शाखाको नेतृत्वले समीक्षा गर्नुपर्ने बताउनुभयो।
अपेक्षाकृत भएन। यसो अपेक्षाकृत नहुँदाखेरिमा के हुन्छ भने हामी दैनिक कार्य सम्पादन मात्रै गरेर प्रशासनिक काम गरिरहेका छौँ, तलबहरू खाइरहेकै छौँ होइन, अरू त हामीले गरिराखेकै छौँ, तर त्यति गरेर पुग्दैन। हामीले सेवा प्रवाहका क्षेत्रमा के गर्न सक्छौँ, हामीले अरू कामहरू के गर्न सक्छौँ भन्ने विषयमा पनि हाम्रा त्यो कामहरू प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेका छैनन्। त्यसकारण मैले सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने लक्ष्य तपाईँहरूको अलरेडी छँदैछ, लक्ष्य निर्धारण गरि नै सकिएको छ, अघिल्लो बजेटबाट पनि लक्ष्य निर्धारण गरिएको छ र अहिले तपाईँहरूले आफै माइलस्टोनमा भएका लक्ष्यहरू निर्धारण भएका छन् र अहिले फेरि यो तत्कालीन सुधारका कार्यक्रममा पनि लक्ष्य निर्धारण भएको छ। अब ती कुन कुन लक्ष्यलाई कुन कुन बेला सम्पन्न गर्ने भनेर एउटा निश्चित समय फिक्स गरौँ र त्यो निश्चित समय फिक्स गरेर त्यसलाई पुरा गर्ने तरिका के हो, त्यसलाई पुरा कसरी गर्ने, हामीलाई जनशक्तिको कमी हो कि साधन स्रोतको कमी हो कि आर्थिक कमी हो कि के हो, त्यो पत्ता लगाएर अगाडि बढ्ने कुराहरू गर्नुपर्छ।
मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले मातहतका निकायहरूको प्रगतिकै आधारमा मन्त्रालयको प्रगति निर्धारण हुने भएकाले कार्य सम्पादन सम्झौता अनुसार काम गर्न र गरेका कार्य प्रगतिको यथार्थ विवरण प्रणालीमा प्रविष्ट गराउन निर्देशन दिनुभयो।
हाम्रो व्यावसायिकता, हाम्रो प्रोफेसनलिजममा चाहिँ यो शङ्का हुन्छ, त्यो आफ्नो इन्क्यापेसिटी चाहिँ हामीले नराखौँ र त्यसलाई चाहिँ हाम्रो इन्स्टिट्युसनल्ली पनि संस्थागत रूपमा टिमलाई ट्रेन गर्ने कुरा र त्यसलाई क्षमता बढाउने कुरा पनि गरौँ र हामीले त्यसको समयमै डेलिभरीको पार्टलाई चाहिँ बढी जोड दियौँ।
संचार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत हुलाक सेवा विभाग, विज्ञापन board, radio Nepal, Nepal television, Nepal telecom लगायत 19वटा विभिन्न विभाग तथा निकायहरू रहेका छन्। ती निकायका महत्वपूर्ण क्रियाकलापहरूका रूपमा छुट्याएका माइलस्टोनहरू 93वटा र त्यसका मुख्य क्रियाकलापहरू 42वटा रहेका छन्। ती क्रियाकलापका उपलब्धि मापन गर्न मन्त्रालयले 17वटा मुख्य उपलब्धि सूचकहरू निर्धारण गरेको छ। 93वटा माइलस्टोन मध्ये 8% सम्पन्न भएका, 66% माइलस्टोनमा काम भइरहेको र 26% माइलस्टोनका कामको शुरूआत हुन बाँकी रहेको समीक्षा कार्यक्रममा प्रस्तुत गरिएको छ। समीक्षा कार्यक्रममा मातहतका केही निकायका प्रगति विवरण सन्तोषजनक रहेको भए पनि अधिकांश प्रगति विवरण खस्केको मन्त्रालयको निष्कर्ष छ। कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङ शाहले कोविड लगायतका कारण टेलिभिजनको आमदानी उत्साहजनक नभएकाले सरकारले आर्थिक सहयोग गर्नुपर्ने बताउनुभयो।
कन्टेन्ट बिना बाँच्न नसकिने र के कन्टेन्टहरू सुरु गर्दाखेरि अलिकति कस्टहरू चाहिने, त्यसकारण हामी आफैले कन्टेन्टहरू निर्माण गर्ने जुन खालको पहिला हामीसँग साधन स्रोत भनौँ आर्थिक स्रोतकै कुरा गर्छौँ त्यो थियो, त्यसको सबल हामी अहिले हामी हुन सकिरहेको।
त्यस अवसरमा radio Nepal, press council Nepal, Gorkhapatra संस्थान आदिका प्रमुख तथा प्रतिनिधिहरूले आर्थिक अभावकै कारण उत्साहजनक प्रगति हुन नसकेको बताउनुभयो। कार्यक्रममा लक्षित योजना तथा कार्यक्रमहरूको कार्यान्वयनको अवस्था तथा समस्या र चुनौतीका बारेमा मन्त्रालय मातहत निकायका प्रतिनिधिहरूले जानकारी गराएका थिए। क्यामेरामा विनय देसारको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले त्रिभुवन विमानस्थलमा भइरहेको तस्करीको जालो तोड्न सरकार सफल हुँदै गएको बताउनु भएको छ। विमानस्थलबाट हुने गरेका सबै प्रकारको अनियमितता र तस्करीको जालो तोड्न सरकारले काम गरिरहेको उहाँले बताउनुभयो। नेपाल प्रेस युनियन स्याङ्जाले वालिङमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री गुरुङले भ्रष्टाचारलाई जरैबाट उखेल्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठुलो तस्करहरूको जालो नै रहेछ त। हरेक चाहिँ त्यो जालो तोडिएपछि त सुन त समातिन थाल्यो नि त, होइन? पहिला कति आयो कति गयो के थाहा हामीलाई, त्यो जालो नै रहेछ, मानव तस्करीको जालो रहेछ, त्यो पनि तोड्यो अहिले आएर। त्यसरी गर्दैछौँ त।
स्याङ्जाको विकासमा आफू प्रतिबद्ध रहेको बताउनुहुँदै मन्त्री गुरुङले सिद्धार्थ राजमार्गको स्तरोन्नति आफ्नो प्रमुख लक्ष्य भएको बताउनुभयो। उहाँले राजमार्ग जीर्ण र साँघुरो छ, यसलाई आगामी 4 वर्षभित्र विस्तार गरेरै छोडिने प्रतिबद्धता व्यक्त गर्नुभयो। जनयुद्ध दिवस मनाउन सरकारले फागुन 1 गते बिदा दिने भनी 2079 माघ 29 गते गरेको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेको छ।
बिदा दिने सम्बन्धी निर्णयको विरुद्धमा सर्वोच्च अदालतमा परेको रिटमा न्यायाधीशहरू आनन्द मोहन भट्टराई र महेश शर्मा पौडेलको संयुक्त इजलासले बिदा दिने सरकारको निर्णय बदर गरेको हो। हाल शान्ति प्रक्रिया तथा संक्रमणकालीन न्याय सम्बन्धी विषय टुङ्गो नलागिसकेको सन्दर्भमा जनयुद्ध दिवस मनाउने कुरा उचित नभएको इजलासले ठहर गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदले 29 माघ 2079मा 1 फागुनमा जनयुद्ध दिवस मनाउने र सार्वजनिक बिदा दिने निर्णय गरेको थियो।
अनुचित लेनदेन अर्थात मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न सरकारले नयाँ कानूनी व्यवस्था गरेको भए पनि कञ्चनपुरमा यो समस्या अझै समाधान हुन सकेको छैन। मिटर ब्याजका पीड़ित र साहुबीच छलफल गराएर समस्या समाधान गर्न सरकारले निवेदन माग गर्दा पनि जिल्लामा न्यून संख्यामा मात्रै निवेदन परेको छ।
कञ्चनपुरको बेलौरी 10 की काली चौधरीले 4 वर्ष अघि 2 लाख रुपैयाँ ऋण लिँदा साहुले 13 कट्ठा जमिन लिएका थिए। साहुले अहिले ऋण रकम 18 लाख पुर्याएपछि उहाँ अब जमिन फिर्ता गर्न नसक्ने अवस्थामा पुग्नु भएको छ। साहुले मासिक 3% अर्थात वार्षिक 36% दरमा ब्याज लिएको उहाँको भनाइ छ।
2,20,000 लेनो पैसा, वो पैसा मर पैसा मर जगह मर 13 कट्ठा जमीन अपन नमना करा कना ले बाबु 18 लाख में कसी के तिर से।
काली चौधरी मात्रै होइन, कञ्चनपुरमा कैयौं स्थानीय मिटर ब्याजबाट पीड़ित बनेका छन्। बेलौरी 8का घुम्मन राणाको पनि 8 वर्ष अघि 3 लाख रुपैयाँ ऋण लिँदा घर सहितको 4.5 कट्ठा जग्गा साहुले हडपेका छन्। साहुले अहिले ऋण रकम 32 लाख पुर्याएको उहाँको भनाइ छ। लेखपढ गर्न नसक्ने भीमदत्त नगरपालिका 5 का बहादुर लुहारले 10 लाख ऋण लिएर मासिक 13,000 रुपैयाँ तिरिरहँदा पनि अहिले साहुले 15 लाख रुपैयाँ ऋण पुर्याएको जानकारी दिनुभयो। पीड़ितहरूले महिनौदेखि न्यायको खोजीमा स्थानीय प्रशासन र प्रहरी कार्यालयमा धाउँदा पनि न्याय नपाएको गुनासो गरेका छन्।
मलाई त केही आशा लागेको छैन। अब यति दिन होइन, मैले कब हाले आउने, मैले कब दिए आउन त्यो हुने भए छलफल होइजान्थ्यो नि। सिडिओ साहबले म झिकाउँछु, म बोलाउँछु भनेर भने हो।
कञ्चनपुरमा मिटर ब्याज सम्बन्धी 29 वटा उजुरी परेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। तीमध्ये मिटर ब्याजसँग सम्बन्धित उजुरीहरू निकै कम परेका छन्। परेका उजुरीहरूमध्ये एकजनाको जग्गा फिर्ता भएको छ भने केही उजुरीमा दुवै पक्षबीच सम्झौता भएको प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले जानकारी दिनुभयो।
अहिलेसम्म यहाँ चाहिँ 9वटा केसहरू चाहिँ फर्सित भइसकेको अवस्था छ। दुई तीनवटा चाहिँ सम्झौता भएको दुई पक्षबीच पुष मसान्तभित्र टुङ्गिने, माघ मसान्तभित्र यसलाई समाधान गर्ने भनेर सम्झौता भएको छ।
मिटर ब्याजका सम्बन्धमा गरिएको नयाँ कानूनी व्यवस्थामा अनुचित लेनदेनबाट भएको कारोबारमा वास्तविक रकम र कानून बमोजिमको ब्याज साहुलाई दिलाएर ऋणीले साहुलाई दिएको चल र अचल सम्पत्ति ऋणीलाई नै साहुबाट भराउने व्यवस्था गरिएको छ। सोही व्यवस्था अनुसार जिल्ला प्रशासन कार्यालयले ऋणी र साहु बीच मिलापत्र गराउने गरेको छ। तर कानून आउनुभन्दा अगाडि नै भएका यस प्रकारका लेनदेनमा साहुले ऋणीलाई ऋण तिर्न दबाव दिन नपाउने र दबाव दिएमा 7 वर्षसम्मको कैद सजाय हुने व्यवस्था पनि गरिएको छ। त्यसैले पटक पटक ताकेता गर्दा पनि अटेर गर्ने साहुहरूलाई कानूनी दायरामा ल्याउन प्रशासनले कड़ा रूपमा प्रस्तुत हुनुपर्ने देखिन्छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
अब धनकुटाको प्रसंग। नागरिकता ऐन र नियमावली संशोधन भएपछि धनकुटा जिल्लामा जन्मको आधारमा नागरिकता पाएका बाबुआमाका 14 सन्तानले वंशजको आधारमा नागरिकता लिएका छन्। साथै आमाको नामबाट वंशजको आधारमा 2 जनाले नागरिकता लिएको जिल्ला प्रशासन कार्यालय धनकुटाले जनाएको छ।
धनकुटामा जन्मसिद्धका आधारमा हालसम्म 16 जनाले नागरिकता पाएका छन्। नेपाल नागरिकता ऐन पहिलो संशोधन र नियमावली तेस्रो संशोधन जारी भएपछि उनीहरूले नागरिकता पाएका हुन्, जसमा 14 जना जन्मको आधारमा नागरिकता पाएका बाबु आमाका सन्तानले वंशजको आधारमा र बाबुको पहिचान नभएका आमाको नामबाट वंशजको आधारमा 2 जनाले नागरिकता पाएका हुन्। नागरिकता भनेको एउटा व्यक्तिको कागजात पूरा गर्ने महत्वपूर्ण प्रमाणपत्र भएकाले यो ठूलो उपलब्धि भएको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनुभयो।
कोही एकजनाले पनि नागरिकता पाउनु भनेको उसको हकमा चाहिँ एक हिसाबले सर्वस्व बराबर हो। त्यसैले 16 जनाको त धेरै ठुलो फरक पर्ने विषय धनकुटा जिल्लामै भएको रहेछ यो संशोधनले भन्ने कुरा देखियो।
नेपालको नागरिकता ऐनले बाबुको मात्रै वंशीय अधिकार प्रदान गरेको थियो। संशोधित नागरिकता ऐन तथा नियमावलीले जन्मको आधारमा नागरिकता प्राप्त गरेका अभिभावकका छोराछोरीलाई वंशजको आधारमा नागरिकता वितरण, आमाको नामबाट वंशजको आधारमा नागरिकता वितरण र गैर आवासीय नेपालीलाई नागरिकता वितरणको बाटो खुलेको हो। महिलालाई पनि वंशीय अधिकार प्रदान गरेको भए पनि कार्यान्वयनको पाटो फितलो भएको महिला अधिकार कर्मी सुक्री राईले बताउनुभयो।
नागरिकता विधेयक आइसके पछाडि चाहिँ अब अहिले दिने भनेर विधेयकले एउटा ऊ बाटो खुलाइदिएको छ र दिने प्रक्रिया सुरु पनि गरेको अवस्था भए तापनि के छ भन्दाखेरि अब यसको यो कार्यान्वयनको तह चाहिँ अझै पनि फितलै छ।
व्यक्ति पहिचान गर्न, शिक्षा आर्जन गर्न, जागिर खान, व्यापार व्यवसाय गर्न, राहदानी लिन, मताधिकार प्राप्त गर्न, बैंक खाता खोल्न, सामाजिक सुरक्षा भत्ता पाउन लगायत काममा नागरिकता अनिवार्य हुनुपर्ने व्यवस्था छ। नागरिकताविहीन नेपाली नागरिकले नागरिकता पाएपछि जीवनयापनमा सहज भएको छ। ईश्वर थापा, नेपाल टेलिभिजन, कोशी प्रदेश, धनकुटा।
धनकुटापछि अब कास्कीको प्रसंग। समयमै रासायनिक मलको आपूर्ति भएपछि कास्कीमा अन्नबालीहरूको उत्पादन बढेको छ। यो वर्ष गण्डकी प्रदेशमा अन्नबालीहरूको उत्पादन 2% वृद्धि भएको कृषि विकास निर्देशनालयले जनाएको छ।
समयमा नै रासायनिक मलको उपलब्ध नहुँदा बाली लगाउने समयमा किसानहरू निकै समस्यामा पर्ने गरेको तितो यथार्थ छ। तर यस वर्ष भने कृषकले विगतका वर्षहरूमा जस्तो मलको अभाव बेहोर्नु परेन। समयमा नै मल प्राप्त भएकाले कास्कीमा पनि धानको उत्पादनमा वृद्धि भएको छ। सरकारबाट प्राप्त हुने मलमा यो वर्ष गण्डकी प्रदेशमा 2% वृद्धि भएको कृषि विकास निर्देशनालयका वरिष्ठ बाली विकास अधिकृत बालकृष्ण अधिकारीले जानकारी दिनुभयो।
विगत वर्षमा जम्मा नेपालमा आयात हुने मलमध्ये 3.02% मलको परिमाण मात्र गण्डकी प्रदेशलाई कोटा निर्धारण हुने गर्थ्यो भने यसपटक हाम्रो लगभग 4.99%, लगभग 2% चाहिँ हामीले कोटा बढी चाहिँ प्राप्त गर्न सफल भयौँ। यो वर्ष गत वर्षको तुलनामा रासायनिक मलको परिमाण पनि हामीले प्रशस्त पाएका छौँ र उपलब्धता पनि समयमा नै भएको हुनाले कृषकहरूबाट त्यस्तो मलको अभाव भएको, मल नपाइएको अथवा ढिला भएको भन्ने गुनासो चाहिँ यो वर्ष सुन्न परेको छैन।
यस वर्ष समयमा नै रासायनिक मल प्राप्त भएकाले खेती गर्न सहज भएको कास्कीका कृषकहरूको भनाइ छ। पोखरामा 3 दशकदेखि कृषि पेसा अँगाल्दै आउनु भएकी इन्दिरा आचार्य मलका लागि यस वर्ष कुनै समस्या नपरेको भन्दै खुसी व्यक्त गर्नुहुन्छ।
मेरो जीवन नै लगभग कृषिमा नै प्रेरित छ। पहिला चाहिँ यो प्लटिङ थिएन, सबै धान खेती र गहुँ मकै तोरी लगाउने चलन थियो। त्यति बेला पनि यो मलको चाहिँ पहिलेदेखि सर्टेज हुने चाहिँ निरन्तर त थियो नै। अहिले यो वर्ष चाहिँ सहजीकरण भयो।
कास्कीमा मुख्य गरी कृषि सामग्री कम्पनी लिमिटेडले रासायनिक मलको वितरण गर्ने गर्दछ भने त्यसको केही प्रतिशत साल ट्रेडिङ कर्पोरेसनले पनि वितरण गर्ने गरेको छ। गत आर्थिक वर्ष युरिया, डीएपी, पोटास र कृषि चुन गरी कुल 518 मेट्रिक टन वितरण गरिएकोमा चालु आर्थिक वर्षको मंसिर मसान्तसम्ममा कुल 1441 मेट्रिक टन रासायनिक मल वितरण गरिएको कृषि सामग्री कम्पनी लिमिटेड कार्यालयका प्रमुख ठाकुर प्रसाद बास्तोलाले जानकारी दिनुभयो। नेपाल टेलिभिजनका लागि पुष्प दाहाल, गण्डकी प्रदेश, कास्की।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि प्रमुख समाचार फेरि एकपटक। एपीएस परीक्षाको विषयलाई लिएर ललितपुरको बालकुमारीमा भएको प्रदर्शनमा 2 जनाको मृत्यु, मन्त्रीको गाडीमा आगजनी, 18 जना प्रहरी नियन्त्रणमा, छानबिन समिति गठन। जबरजस्ती करनीको आरोपमा राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछाने दोषी ठहर। पुस 25 गते बस्ने इजलासले सजाय निर्धारण गर्ने काठमाडौँ जिल्ला अदालतको फैसला। मुलुकको अर्थतन्त्रमा सोचेको भन्दा बढी सुधार हुँदै गएको प्रधानमन्त्री प्रचण्डको भनाई। दोलखामा प्रस्तावित फिल्मी सिटी र तामाकोशी कोरिडोर निर्माणलाई तीव्रता दिइने उल्लेख। मुख्यमन्त्रीहरू सहभागी तहगत अधिकारको कार्य विस्तृतीकरण सम्बन्धी संगोष्ठी हेटौडामा सम्पन्न। तहगत अधिकारको बारेमा प्रधानमन्त्रीलाई भेटेर साझा धारणा बुझाउने निर्णय। गाजाको मध्य क्षेत्रमा इजरायली सेनाको उपस्थितिसँगै हजारौं प्यालेस्टाइनीहरू विस्थापित, विभिन्न शिविरमा आश्रय लिएका करिब 1.5 लाख मानिस अन्यत्र जान बाध्य। र नेपाल सुपर लीगको दोस्रो श्रृङ्खलाको उपाधि भिडन्त भोलि फाइनल प्रतिस्पर्धामा धनगढी एफसी र ललितपुर सिटी एफसी भिड्दै।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र बिस्तारै लयमा आएको आर्थिक वृद्धि दरको लक्ष्य प्राप्त हुने परिवेश बनेको बताउनु भएको छ। भृकुटी मण्डप स्थित काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय समाजको 20औं वार्षिक साधारण सभाको उद्घाटन गर्नुहुँदै मन्त्री डाक्टर महतले पर्यटक आवागमन, विप्रेषण, सेयर मूल्य, जग्गा कारोबार, राजस्व र आर्थिक गतिविधि बढ्दो स्थितिमा रहेकोले समग्र स्थिति सन्तोषजनक भएको बताउनुभयो।
र हाम्रो राजस्व पनि बिस्तारै बढ्न थालेको छ र आर्थिक गतिविधि पनि बढ्न थालेको छ। त्यसकारण त्यस्तो निराशाको अवस्था चाहिँ अब छैन। खालि एउटा यो सामाजिक सञ्जाल पब्लिक स्पेसमा अब नेगेटिभ कुरा चाहिँ नेपालमा धेरै बिक्छ। नेगेटिभ कुरा गर्यो भने त्यसमा चाहिँ लाइक फलोइङ पनि बढिहाल्छ। अब अरू क्रिएटिभ कुरा, पोजिटिभ कुराहरूलाई सहजै विश्वास गरिँदैन।
कार्यक्रममा समाजका अध्यक्ष डाक्टर नारायण खड्काले ज्ञान र सूचनाको केन्द्रका साथै मुलुकको परिवर्तन, सभ्यता र इतिहासको वैभव पनि भएकोले पुस्तकालयलाई राज्यले प्राथमिकता दिनुपर्नेमा जोड़ दिनुभयो। विक्रमसम्म 2060 सालमा स्थापना भएको पुस्तकालयमा 2400 वार्षिक सदस्य रहेका छन्। पुस्तकालयमा हालसम्म 37,614 पुस्तक उपहार स्वरूप प्राप्त भएका छन् भने 4,351 पुस्तक खरिद गरिएको समाजले जानकारी दिएको छ। काठमाडौँको वाल्मीकि क्याम्पसको पुस्तकालय अहिले जीर्ण अवस्थामा छ। 2072 सालको भूकम्प पछिको क्षतिले प्रयोगमा आउन नसकेको पुस्तकालय विक्रमसम्म 2008 सालमा स्थापना भएको हो।
नेपालका कतिपय पुराना पुस्तकालयहरू यति बेला जीर्ण बन्दैछन्। त्यस्तै पुस्तकालय मध्ये वाल्मीकि क्याम्पसको पुस्तकालय पनि अहिले जीर्ण अवस्थामा छ। वाल्मीकिमा वेद, पुराण, उपनिषद, पाणिनी व्याकरण, खल ज्योतिष विज्ञान र कर्मकाण्ड लगायत संस्कृतसँग सम्बन्धित अनेकौं महत्वपूर्ण पठनीय सामग्रीहरू उपलब्ध छन्। कुनै बेला दैनिक सयौंको भीड़ लाग्ने यो पुस्तकालय अहिले भने सुनसान जस्तै छ। प्रदर्शनी मार्ग स्थित वाल्मीकि क्याम्पसमा रहेको यो पुस्तकालय 2008 सालमा स्थापना भएको हो। 2072 सालको भूकम्पले क्षति गरेपछि अहिलेसम्म मर्मत हुन सकेको छैन। भवनमा बोट बिरुवा पलाएको छ भने भित्ताहरू चर्किएका छन्। पुस्तकालय जीर्ण बनेपछि पुस्तकहरू चिसोले बिग्रने अवस्थामा पुगेका छन् भने कतिपय पुस्तकमा धमिरा समेत लाग्न थालेको छ।
यहाँ पनि किताबै छन् जोगाउनु पर्यो, गाह्रो भयो, जोगाउनै गाह्रो भयो।
केही पुस्तकलाई प्रयोगका लागि कक्षा कोठामा छुट्टै सानो पुस्तकालय बनाएर व्यवस्थापन गरिएको छ। भवन जीर्ण बन्दै गएको र त्यहाँ भएका पुस्तकालयका पुस्तकलाई जोगाउन निकै समस्या परेको क्याम्पस प्रमुख प्राध्यापक डाक्टर भागवत ढकालले बताउनुभयो।
जो वास्तविक दिनौं आउने र बाह्य ज्ञान चाहने थुप्रै पाठकहरू थिए, उहाँहरूलाई बस्न पढ्नको लागि चाहिँ अहिले त्यो भवनको अभावले हामीले दिन सकेका छैनौँ। किनभने त्यो भवन माथिबाट फसफस्ती झरेको ढलेको अवस्था छ। त्यो अवस्थामा पुस्तकहरू पनि जीर्ण भएर हामीले कति कहिले कपुर कहिले के ल्याएर चाहिँ राख्ने संरक्षण गर्ने प्रयासहरू चाहिँ गरिरहेका छौँ। तर भित्र पस्ने, भित्र बस्ने, भित्र पढ्ने अवस्था चाहिँ छैन र ती महत्त्वपूर्ण ग्रन्थहरूलाई बाहिर ल्याउने अवसर पनि सृजना भएको छैन।
क्याम्पसका अनुसार ढकालले भारतीय दूतावास मार्फत पुनर्निर्माण गर्न दुई पटक बोलपत्र आह्वान भएको थियो, तर ठेकेदारले अधिक मूल्य प्रस्ताव गरेकोले सो स्वीकृत भने भएन। पुस्तकालय भवन निर्माण गर्नको लागि अहिले सरकारले 1 करोड़ 50 लाख बजेट छुट्याएको छ। हाल पुस्तकालयमा 45,000 भन्दा बढी पुस्तकहरू छन्। क्यामेरामा राजेश थापाको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
बुटवलमा जारी लुम्बिनी एक्सपो 2080मा निशुल्क माटो परीक्षण शिविर सञ्चालन गरिएको छ। कृषि विकास निर्देशनालय बुटवलको सह आयोजना र माटो तथा मल परीक्षण प्रयोगशाला बाँकेको प्राविधिक सहयोगमा जारी निशुल्क माटो परीक्षण शिविरमा सञ्चालन गरिएको हो। रूपन्देही व्यापार संघद्वारा आयोजना गरिएको मेलामा 120 भन्दा बढी किसानले ल्याएको माटोको नमूना परीक्षण गरिएको छ। रूपन्देहीका विभिन्न स्थान तथा पाल्पा, कपिलवस्तु, नवलपरासीबाट समेत किसानले आफ्नो खेतबारीको माटोको नमूना संकलन गरी परीक्षणका लागि पुर्याएका छन्। ती नमूना जाँच गर्दा माटोमा अम्लीय र क्षारीयपनको जाँच गरिएको एक्सपोका कृषि संयोजक लोकराज भूषालले जानकारी दिनुभयो।
जाजरकोट भूकम्पपछि रुकुम पश्चिममा 7000 अस्थायी आवास निर्माण भएका छन्। अस्थायी आवासका लागि सरकारले दिएको अनुदान रकमबाट 7079 टहरा निर्माण भएका हुन्। सहायक प्रमुख जिल्ला अधिकारी प्रवेश बडुवालका अनुसार अहिलेसम्म सबैभन्दा बढी सानीभेरी गाउँपालिकामा 3042 अस्थायी टहरा निर्माण भएका छन्। 8 बिस्कोट नगरपालिकामा 3014 टहरा निर्माण भएका छन्। बाँकी अस्थायी टहरा अन्य प्रभावित पालिकामा निर्माण भएको बताइएको छ। जिल्लाभर 9341 अस्थायी आवास भने निर्माणकै चरणमा रहेका छन्। हालसम्म रुकुम पश्चिमका 19,717 लाभग्राहीले पहिलो चरणको अनुदान रकम प्राप्त गरिसकेका छन्। सप्तरीको खडक नगरपालिका मधेस प्रदेशमै दोस्रो बालविवाह मुक्त नगरपालिका घोषणा भएको छ। मधेस प्रदेश सरकारका शिक्षा तथा संस्कृति मन्त्री महेश यादवले आज एक कार्यक्रमको आयोजनाका बीचमा नगरपालिकालाई बालविवाह मुक्त घोषणा गर्नुभयो। त्यस अवसरमा उहाँले मधेस प्रदेश सरकारको 10 वर्षीय रणनीति अनुसार प्रदेशका सबै पालिकालाई बालविवाह मुक्त घोषणा गरिने जानकारी दिनुभयो। मधेस प्रदेशमा पहिलो पटक सप्तरीकै सुरुङ्गा नगरपालिका गत वर्ष बालविवाह मुक्त घोषणा भएको थियो।
चितवनको पर्यटकीय नगरी सौराहामा जारी चितवन हात्ती तथा पर्यटन महोत्सवको चौथो दिन आज भव्य कार्यक्रमका बीच हात्तीलाई वनभोज खुवाइएको छ। सौराहा क्षेत्रमा पालिएका सरकारी तथा व्यक्तिगत हात्तीहरूलाई विभिन्न फलफूलसहित खीर, केक र मनपर्ने घाँस दिएर वनभोज खुवाइएको हो। हात्तीलाई चामल र भेलेको खीर, केकसहित उखु, सक्खर लगायतका फलफूल दिइएको महोत्सव आयोजक संस्थाका क्षेत्रीय होटल संघका अध्यक्ष गंगा गिरीले जानकारी दिनुभयो। महोत्सवमा हात्तीको दिनचर्याका जानकारी, स्वदेशी तथा विदेशी ट्राभल एजेन्सीसँग बिटुई कार्यक्रम, स्थानीय वेशभूषा तथा कला संस्कृतिको संरक्षण, कलाकारहरूको सांस्कृतिक कार्यक्रम, स्थानीय कृषि उत्पादनको प्रवर्धनात्मक कार्यक्रम लगायतका क्रियाकलापहरू समावेश गरिएको छ। धार्मिक आस्था र ऐतिहासिक महत्वको मौला कालिका मन्दिर क्षेत्रको दीर्घकालीन विकासमा समितिले जोड़ दिएको छ। धार्मिक सेवा समिति मौला कालिकाले आयोजना गरेको कार्यक्रममा मन्दिर क्षेत्रको विकासका लागि तिनै तहको सरकारले ध्यान दिनुपर्ने वक्ताहरूले बताउनुभयो। नवलपुरको गैराकोटमा अवस्थित मौला कालिका देशकै प्रमुख धार्मिक पर्यटकीय स्थलका रूपमा विकसित भइरहेको छ। कार्यक्रममा हरिहर सन्यास आश्रम देवघाट धामका पीठाधीश 108 स्वामी ज्ञानानन्द सरस्वतीले उच्च कोटिको विचार र चिन्तनबाट अगाडि बढ्नुपर्ने बताउनुभयो।
यो मन्दिरको सामाजिक, धार्मिक र आध्यात्मिक प्रतिष्ठाले
समितिका अध्यक्ष शालिक राम सापकोटाले मन्दिरको विकासका लागि भ्यू टावर लगायतका दीर्घकालीन योजना अगाडि बढाइने बताउनुभयो।
मा पुगेको छ। मौलाकाली मन्दिरको परिसरमा एउटा ऐतिहासिक काम हामीले सम्पन्न गरेका छौँ। गुरुकुलको स्थापना भएको छ।
शिक्षासेवी सत्यनारायण बहादुर श्रेष्ठको 108औं जन्मजयन्तीका अवसरमा विभिन्न कार्यक्रम गरी स्वतन्त्रताका लागि उहाँको योगदानबारे स्मरण गरियो। 2008 सालमा स्वर्गीय श्रेष्ठकै पहलमा तत्कालीन समयमा पत्रकारहरूलाई संगठित गरी पहिलो पटक नेपाल पत्रकार संघ गठन गरिएको थियो। त्यसैले उहाँलाई पहिलो पत्रकार संगठकका रूपमा पनि लिने गरिन्छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजले श्रेष्ठको योगदानको राज्यले यथोचित सम्बोधन गर्नुपर्ने माग गर्दै आएको छ। श्रेष्ठकै नाममा स्थापित प्रेस स्वतन्त्रता सेनानी पुरस्कार यस वर्ष गोर्खापत्रमा कार्यरत लक्की चौधरीलाई प्रदान गरिएको छ। शुक्रबार नेवा पत्रकार राष्ट्रिय दबले आयोजना गरेको कार्यक्रममा 25,000 नगदसहित सो पुरस्कार उहाँलाई प्रदान गरिएको हो। यसैगरी समाजमा विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई पनि सम्मान गरिएको छ। कार्यक्रममा प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले सत्यनारायण बहादुर श्रेष्ठले नेपाली पत्रकारिताको क्षेत्रमा पुर्याउनु भएको योगदानको सम्मान गर्नुपर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। गाजाको मध्य क्षेत्रमा इजरायली सेनाले उपस्थिति बढाएसँगै त्यहाँका हजारौं प्यालेस्टाइनीहरू विस्थापित भएका छन्। खास गरी मध्य गाजाका शिविरहरूमा सेनाले धरपकड बढाएपछि उनीहरू ठाउँ छोड्न बाध्य भएका हुन्। इजरायली सेनाको पछिल्लो कारवाही बुरेज शिविर केन्द्रित रहेको छ। सैन्य कारवाही तीव्र भएपछि शरणार्थीहरू ठाउँ छोड्न बाध्य भएका हुन्। आईडीएफको हवाई तथा स्थल कारवाहीका कारण मध्य गाजाका विभिन्न शिविरमा आश्रय लिएका करिब 1.5 लाख प्यालेस्टाइनीहरू अन्यत्र जान बाध्य भएको बीबीसीले जनाएको छ। अमेरिका, बेलायत लगायत शक्ति राष्ट्रहरूले हवाई हमला कम गर्न दबाव दिए पनि इजरायल गाजा क्षेत्र खाली गराउने अभियानमा दृढ देखिएको छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचार। वृहत दोलखा महोत्सव आजदेखि दोलखा सदरमुकाम चरीकोटमा सुरु भएको छ। 10 दिनसम्म चल्ने महोत्सवमा स्थानीय स्तरमा उत्पादित विभिन्न खानेकुरा र हस्तकलाका सामग्रीहरू सहितका 150वटा स्टल राखिएका छन्।
उद्योग वाणिज्य संघ दोलखाको आयोजनामा भएको वृहत दोलखा महोत्सवको शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुभयो। दोलखा महोत्सवको दिव्य दृष्टि आर्थिक क्रान्तिको नयाँ सृष्टि भन्ने मूल नाराका साथ आयोजित दोलखा महोत्सवको शुभारम्भ हुनु पूर्व विभिन्न जात जातिको संस्कृति झल्किने झाँकी सहितको र्यालीले चरीकोट बजार परिक्रमा गरेको थियो। जिल्लाको आर्थिक विकास र पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यका साथ आयोजित महोत्सव अवधिभर राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूले प्रस्तुति दिनेछन्। महोत्सवको अवसरमा जिल्लाको पर्यटकीय स्थलहरू कालिन्चोक भगवतीको मन्दिरको दर्शन, सैलुङ र दोलखा भीमेश्वरको दर्शनका साथै जिल्लामा आउने आगन्तुक पाहुनाहरूको लागि यातायातमा समेत विशेष छुटको प्रबन्ध मिलाएको आयोजकले जनाएको छ। महोत्सवमा 150वटा स्टल राखिएको छ। जिल्लाका रैथाने प्रजातिका स्थानीय स्तरमा उत्पादित विभिन्न खानेकुरा र हस्तकलाका सामग्रीहरू बिक्री वितरण र प्रदर्शनमा राखिएको छ। त्यसका साथै जिल्लाको विभिन्न पर्यटकीय स्थलको फोटो र वृत्तचित्र प्रदर्शनी समेत हुनेछ। यसपटक विगतमा भन्दा बढी सेवा सुविधाको व्यवस्था गरेकाले 5 लाख भन्दा बढीले महोत्सवको अवलोकन गर्ने र 5 करोड़ भन्दा बढीको कारोबार हुने आयोजकको दावी छ।
हामी दोलखाले अहिले अगुवाई गर्यौं। स्वदेशी पुँजी र स्वदेशी लगानी र प्रविधिमा हामी नेपालमा माथिल्लो तामाकोशी जस्तो आयोजना निर्माण गर्न सक्छौं भन्ने कुरा नेपालले आज प्रमाणित गरेको छ।
महोत्सव आगामी पुस 22 गतेसम्म चल्ने आयोजकले जनाएको छ। दीपशंकर चौलागाई र लालकुमार मोक्तान, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।
आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। खेलकुद समाचारमा नेपाल सुपर लीग उपाधिका लागि भोलि धनगढी एफसी र ललितपुर सिटी एफसी बीच प्रतिस्पर्धा हुँदैछ। लीगको दोस्रो श्रृङ्खलाको फाइनल प्रतिस्पर्धा भोलि साँझ 5:30 बजे दशरथ रंगशालामा शुरू हुनेछ। पहिलो क्वालिफायरमा पोखरा थन्डर्स एफसीलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै धनगढीले फाइनलको यात्रा तय गरेको हो। धनगढी एफसी लीग चरणमा दोस्रो हुँदै पहिलो क्वालिफायरमा पुगेको थियो। यसैगरी हिजो भएको एलिमिनेटरमा काठमाडौँ रेजर्स एफसीलाई पराजित गर्दै ललितपुर एफसीले उपाधि यात्रा तय गरेको थियो। लीग चरणमा काठमाडौँसँग पराजित ललितपुर चौथो भन्दै एलिमिनेटरमा पुगेको थियो। यसअघि पनि फाइनलमा पुगेको धनगढी यसपटक पनि उपाधि जित्ने लक्ष्यमा छ। ललितपुर पनि लीगको दोस्रो चरणको उपाधि आफ्नो बनाउने लक्ष्य लिएर भोलि मैदानमा उत्रनेछ। फाइनल प्रतिस्पर्धाको अघिल्लो दिन आज आयोजकले ट्रफी सार्वजनिक गरेको छ।
खेलकुदकै प्रसंगमा ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 3 उबुको रिनुवालमा 32 वर्ष अघि निर्माण सुरु भएको खेल मैदानले अझै पूर्णता पाउन सकेको छैन। तत्कालीन समयमा स्थानीयले कुटो कोदालो गरेर निर्माण सुरु गरेको खेल मैदानमा पूर्वाधारको अभाव छ। 2048 साल यता निरन्तर जनश्रमदान, देश तथा विदेशबाट जुटेको आर्थिक सहयोग र विभिन्न चरणमा तत्कालीन गाविस मानेभन्ज्याङ गाउँपालिका लगायतको बजेटले खेल मैदान तयार भएको छ। जनश्रमदानबाटै निर्माण सम्भव भएको चराको गुण आकारको उक्त खेल मैदानमा प्याराफिट लगायतका अन्य अत्यावश्यक पूर्वाधार अभाव रहेको खेल मैदान निर्माणका अभियन्ता तथा सोही वडाका पूर्व वडा अध्यक्ष मेडल राईले बताउनु भएको छ। खेल मैदान निर्माणका लागि हालसम्म 32 लाख रुपियाँ खर्च भइसकेको छ। मैदानलाई पूर्णता दिन अहिले पनि स्थानीय श्रमदानमा जुटिरहेका छन्। यही खेल मैदानमा पुस 17 गतेदेखि मानेभन्ज्याङ गाउँपालिकाले प्रदेश स्थानीय तह अध्यक्ष कप फुटबल प्रतियोगिताको आयोजना गर्दैछ। खेलकुदपछि अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका हाल एक दुई स्थानमा हल्कादेखि मध्यम हुस्सु कुहिरो रहेको र बिहान पख सो हुस्सु कुहिरो बढ्दै जाने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी बाँकी तराईका भूभागमा बिहान पख हुस्सु कुहिरो लाग्ने सम्भावना छ।
अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी जानकारीसँगै हामी बुलेटिनको अन्त्यतिर आइपुगेका छौं। अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। ईपीएस परीक्षाको विषयलाई लिएर ललितपुरको बालकुमारीमा भएको प्रदर्शनमा दुईजनाको मृत्यु, मन्त्रीको गाडीमा आगजनी, 18 जना प्रहरी नियन्त्रणमा, छानबिन समिति गठन। जबरजस्ती करणीको आरोपमा राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछाने दोषी ठहर, पुस 25 गते बस्ने इजलासले सजाय निर्धारण गर्ने काठमाडौँ जिल्ला अदालतको फैसला। मुलुकको अर्थतन्त्रमा सोचेको भन्दा बढी सुधार हुँदै गएको प्रधानमन्त्री प्रचण्डको भनाई, दोलखामा प्रस्तावित फिल्म सिटी र तामाकोशी कोरिडोर निर्माणलाई तीव्रता दिइने उल्लेख। मुख्यमन्त्रीहरू सहभागी तहगत अधिकारको कार्य विस्तृतीकरण सम्बन्धी संगोष्ठी हेटौँडामा सम्पन्न, तहगत अधिकारका बारेमा प्रधानमन्त्रीलाई भेटेर साझा धारणा बुझाउने निर्णय। गाजाको मध्य क्षेत्रमा इजरायली सेनाको उपस्थितिसँगै हजारौं प्यालेस्टाइनीहरू विस्थापित, विभिन्न शिविरमा आश्रय लिएका करिब 1.5 लाख मानिस अन्यत्र जान बाध्य। र नेपाल सुपर लीगको दोस्रो श्रृङ्खलाको उपाधि भिडन्त भोलि, फाइनल प्रतिस्पर्धामा धनगढी एफसी र ललितपुर सिटी एफसी भिड्दै। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौं।
नमस्कार।